नमस्ते फ्यामिली, this is D. असल मार्गमा हिँड्ने प्रयास गरिरहेको एक साधारण व्यक्ति है। अनि आज हाम्रो टपिक चाहिँ के छ भने नयाँ परिवर्तनहरू, न्यू चेन्जेस होइन। त्यो चाहिँ कुन अर्थमा मैले डिस्कसन गर्न चाहेको, हामीले कुन अर्थमा डिस्कसन गर्नुपर्छ भने चाहिँ यहाँ आएदेखि होइन, संस्थामा तपाईँहरू आबद्ध हुनुभएदेखि तपाईँहरूले आफूभित्र पाउनुभएको परिवर्तनहरू होइन, के के परिवर्तन पाउनुभएको छ, सकारात्मक परिवर्तनहरू हुन सक्ला होइन, कति कुराहरू नकारात्मक पनि हुन सक्ला होइन, केही त्यस्तो चेन्जेस पनि हुनसक्छ नि त, सबै सकारात्मक मात्र हुन्छ भन्ने छैन, त्यस्तो हुन सक्ला तपाईँहरूले। तर यहाँभित्र आउनु भइसकेपछि, संस्थामा आबद्ध हुनु भइसकेपछि पाउनुभएको, आफूमा पाउनुभएको परिवर्तनहरू, त्यसको बारेमा चर्चा गर्नेछौँ होइन। त्यसले तपाईँहरूलाई तपाईँहरूको सुधारको यात्रामा कसरी सहयोग गरिरहेको छ त्यो बारेमा चर्चा गर्नेछौँ। र त्यो तपाईँहरूले अनुभव गरिरहँदा, त्यो परिवर्तनहरू अनुभव गरिरहँदा त्यसको कारण के हुनसक्छ, के कुराहरूले तपाईँहरूलाई त्यो सोच्न, त्यो खालको परिवर्तन महसुस गर्न बाध्य बनाएको अथवा तपाईँले त्यो खालको परिवर्तनहरू महसुस गरिरहनु भएको छ, त्यही भएर मैले भइरहेको छु होइन। किनकि केही सर्टेन रुट कजहरू हुनसक्छ नि त होइन, सर्टेन इन्सिडेन्टले हुनसक्छ अथवा सर्टेन सेसनले हुनसक्छ अथवा विपश्यना मेडिटेसन प्र्याक्टिसले हुनसक्छ अथवा हाम्रो यहाँ भएर कुनै पनि एउटा सर्टेन प्र्याक्टिसको कारण तपाईँ इन्फ्लुएन्स भएको होइन, तपाईँलाई त्यसको इम्प्रेसन परेको त्यस्तो हुनसक्छ नि त। त्यसैले त्यो परिवर्तनको चर्चा गर्नेछौँ हामीले, रिगार्डलेस सकारात्मक होस् या नकारात्मक होस् त्यो समस्या भएन। नकारात्मक भएको घटनामा पनि हामी चर्चा गर्न सक्छौँ र कसरी त्यसलाई सुधारमा ल्याउने भन्ने कुराहरू छँदैछ होइन। अब मैले चाहिँ व्यक्तिगत रूपमा परिवर्तनहरू तपाईँहरूले नै भनिरहनु भएको परिवर्तनहरूको बारेमा थोरै ओपनिङमा तपाईँहरूसँग सेयर गर्न चाहेँ। जस्तो धेरैजना तपाईँहरूमा धेरैजनाहरूले चाहिँ मलाई भनिरहनुहुन्छ क्या, पहिला हामी बोल्नै सक्दैनथ्यौँ होइन, बोल्दैनथ्यौँ खुलेर, आफ्नो मनको कुराहरू राख्न सक्दैनथ्यौँ होइन, त्यो बानी चाहिँ भएको छ कुनै न कुनै रूपमा आफूलाई खोल्न सक्ने, बोल्न सक्ने भन्नुहुन्छ। त्यो कुरा सुन्दा मलाई धेरै आनन्द पनि लाग्छ होइन, एउटा कुरा त्यो छ। अनि अर्को कुरा चाहिँ हामी जे जसरी पनि यो अभ्यासमा इङ्गेज छौँ होइन, विपश्यना मेडिटेसन ओरिएन्टेड भएर नै सबै कुराहरू गरिरहेका छौँ नि त हामी होइन। त्यसैले गर्दाखेरि हाम्रो यो कुराहरू चर्चाहरू भइरहेको हुन्छ नि त, समताको कुराहरू मोस्ट अफ the time होइन, समता कहिले म समतामा रहन सकिनँ होला भन्ने कुराहरू, कहिले मैले चाहेर पनि समता निभाउन सकिनँ अथवा कहिले म ब्यालेन्समा छु भन्ने कुराहरू। पहिला त हामी यसको अवेर थिएनौँ नि त होइन, म समतामा रहनुपर्छ या पर्दैन भन्ने कुरा नै हामीलाई त त्यो हाम्रो चासोको विषय थिएन नि त। तर आज आएर एटलिस्ट हामी कुनै न कुनै रूपमा अवेर हुँदै आइरहेका छौँ नि त, म समतामा रहनुपर्ने रहेछ है, म ब्यालेन्स हुनुपर्ने रहेछौँ है होइन। यहाँ जस्तो खालको इन्सिडेन्ट भए पनि, अपियर हुँदा पनि हामी समताको कुरा गरिरहेको हुन्छ नि त पहिला होइन। म समतामा रहन सकिनँ, मैले सकिनँ, कन्ट्रोल भएन होइन, मैले गर्नु पर्थ्यो भन्ने कुराहरू त कुनै न कुनै रूपमा निस्किरहेको हुन्छ नि त। मलाई चाहिँ यो दुई कुराहरू तपाईँहरूबाट, मेरो व्यक्तिगत भन्दा पनि तपाईँहरूबाट यो अहिले बोल्न सक्छु, आफ्नो कुराहरू खोल्न सकिरहेको छु भन्ने कुराहरू, यो परिवर्तनको आवाजहरू सुन्दा मलाई आनन्द लाग्छ। र हामी समताको कुरा गरिरहेका हुन्छौँ। म आफै पनि एउटा विपश्यना प्र्याक्टिसमा भएकोले गर्दाखेरि चाहिँ समताको कुरा गर्न रुचाउँछु, त्यो अभ्यासमा इङ्गेज हुन रुचाउँछु र तपाईँहरूले पनि त्यही कुराहरू गरिरहँदा मलाई खुसी लाग्छ होइन। त्यसको साथसाथै कति बेखुसीका कुराहरू पनि होला, त्यसलाई साइड राखौँ, तर हामी कसरी खुसी हुन सक्छौँ, कसरी असल मार्गमा अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हाम्रो प्रायोरिटीको कुरा हो होइन। त्यसैले यो कुरा चाहिँ महत्त्वपूर्ण हुनुपर्छ हाम्रो लागि र हाम्रो प्राथमिकतामा हुनुपर्छ। दोस्रो कुरा अब एउटा प्र्याक्टिसको बारेमा, यो चाहिँ ठ्याक्कै आजको टपिकमा रहेर नरहला। मैले अब यो चाहिँ तपाईँहरू जुन जुन स्कुलिङबाट आउनुभए पनि, यहाँ पनि कति पुरानो साथीहरू पनि हुनुहुन्छ होइन, मतलब अरू अरू रिह्याबमा पहिला नै बसेर आउनु भइसकेको साथीहरू हुनुहुन्छ, अब कतिजना नयाँ पनि हुनुहुन्छ, पहिलो अनुभव पनि हुनुहुन्छ। मैले के कुरा चाहिँ उजागर गर्न खोजेको भने यसबाट चाहिँ हामी धेरैको अभ्यासमा अथवा बुझाइमा के छ भने हामी नशामुक्त रहनुपर्छ, पनि छु। अनि मैले सधैँ दोहोऱ्याइरहने कुरा, मैले प्रायोरिटाइज गर्ने कुरा चाहिँ के हो भने नशामुक्त मात्र हाम्रो अन्तिम लक्ष्य होइन, होइन? मैले त्यसैले हाम्रो इन्ट्रोडक्सनमा पनि सधैँ हामीले भन्दै आएका छौँ, असल मार्गमा हिँड्ने प्रयास गरिरहेको एक साधारण व्यक्ति हुँ, होइन? त्यसैले मैले कहिलेकाहीँ तपाईँहरूसँगको इन्डिभिजुअल डिस्कसनमा, पर्सनल मिटिङमा कति कुराहरू के पनि पाउँछु भने अरू कुराहरूबाट विचलित भएको अथवा अरू कुराहरू हाम्रो प्रायोरिटिजमा नपरेको अथवा भनौँ अरू कुराहरूलाई हामीले अझै पनि सेकेन्डरीमा राखेको। हुन त हो, प्रायोरिटीमा हाम्रो फर्स्ट, किनकि हामी एडिक्सनको कारण गर्दा नै यहाँ आएका हौँ। तर एट the same time हामीले बुझ्नुपर्ने कुरा के छ भने मेरो एडिक्सन पनि मेरो एटिट्युड एन्ड बिहेभियरले भनेर त हामी बार बार हर दिन भनिरहन्छौँ नि त। भनेपछि यो कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी पनि बुझ्नुहुन्छ, मेरो बानी बेहोरा मेरो जीवनशैलीसँग सम्बन्धित कुरा हो नि त, होइन? भनेपछि चाहे त्यो मेरो मनको कर्म होस्, होइन, चाहे मेरो बाणीमा आउने कर्म होस्, होइन, चाहे मेरो शारीरिक कर्म होस्, होइन, मेरो काय कर्म होस्, मैले यी सारा चिजहरूलाई पनि राइट ट्र्याकमा, राइट पाथमा, एउटा डिसिप्लिन म्यानरमा चाहिँ ल्याउन त्यतिकै जरुरी छ नि त, होइन? त्यसैले हामीले यहाँ बसिरहँदा, अभ्यास गरिरहँदा तपाईँले यो नबुझ्नुहोस् कि म यहाँ नशामुक्त हुन मात्र आएको, यो कदापि पनि होइन। यो त्यस्तो लाग्छ भने तपाईँहरूलाई यो ठुलो भ्रम हो, किनकि हामी सधैँ भनिरहन्छौँ, एडभोकेट गरिरहन्छौँ, त्यसरी सेयरिङ गरिरहन्छौँ, यो मेरो एटिट्युड एन्ड बिहेभियरले गर्दा पनि हो। मैले यसरी दुःख दिन्थेँ, यस्तो गर्थेँ, त्यस्तो गर्थेँ, म बिस्तारै यसरी गएँ, यो बाटोतिर फसेँ भन्ने कुराहरू हामी गरिरहन्छौँ भने हामीले बुझ्नुपर्ने कुरा त यो पनि हो कि मैले नशामुक्त हुने अभ्यास एउटा छँदैछ, नसालाई त्याग्ने कुरा छँदैछ, त्यसमा समताको भाव अपनाउने कुराहरू छँदैछ, तर साथसाथै जति पनि अनफ्रुटफुल भनौँ अथवा अनडिसिप्लिन एक्टिभिटिजमा म इङ्गेज छु, मैले त्यो प्र्याक्टिसमा ल्याएको छु, त्यो सबै कुराहरूलाई मैले अर्गनाइज गरेर एउटा discipline life, right way of living चाहिँ मैले विकास गर्नु जरुरत छ भन्ने कुरा बुझ्नु त्यतिकै जरुरी छ, होइन? जबसम्म म नशामुक्त मात्र हुन चाहन्छु भन्छौँ भने, त्यसरी बुझ्छौँ भने म नशामुक्तै हुनका लागि पनि मैले के के राइट एक्ट गर्नुपर्छ, राइट एक्टिभिटिजहरू के हो भन्ने कुरामा इङ्गेज हुन सकिरहेका हुँदैन, इफेक्टिभ वेमा त्यो काम भइरहेको हुँदैन, किनकि तपाईँले नशा मात्र समस्या ठान्नु भएको छ नि त, है। त्यसैले मैले तपाईँहरू सबैलाई त्यो आग्रह गर्न चाहेँ र त्यसरी बुझिदिन हुन अनुरोध गरेँ। हामीले हाम्रो कर्म, हाम्रो व्यवहार, जीवनशैली, अनुशासनका कुराहरू, मान मर्यादाका कुराहरू, म कहाँ कहाँ चुकिरहेको छु, म कहाँ कहाँ राम्रो गरिरहेको छु, त्यो सारा पक्षहरूलाई समेटेर सुधारको पक्षहरूमा सुधार गर्नु पर्यो, होइन? कमी कमजोरीहरूलाई कसरी नदोहोऱ्याउने, कसरी त्यसलाई अझ नबढाउने, होइन? र राम्रो पक्षलाई जहाँ राम्रो भइरहेको छ, राम्रो गरिरहनु भएको छ, त्यसलाई अझ एन्हान्स कसरी गर्ने, अझ बेटर कसरी गर्ने। ए राम्रो छ चलिहाल्छ पनि होइन, फेरि अझ राम्रो गर्न सक्यौँ नि त राम्रो चिजलाई, कमजोरी पक्षलाई सुधार्न सक्यौँ, राम्रो पक्षलाई अझ राम्रो कसरी गर्न सक्ने, कसरी गर्न सक्छौँ भन्ने हेतुले चाहिँ हामी सबै हाम्रो सुधारको मार्गमा हाम्रो एउटा असल मान्छे बन्ने प्रयासमा चाहिँ अगाडि बढ्न पर्यो, है। अब बाँकी चाहिँ तपाईँहरूलाई मैले स्टेज सुम्पन्न चाहेँ। परिवर्तनका कुराहरू, नयाँ परिवर्तनहरू तपाईँहरूले यहाँभित्र आउनु भइसकेपछि के के अनुभव गर्नुभएको छ, त्यो कुराहरू पालै पालो चाहिँ सेयर गर्न सक्नुभयो।